साथीहरू, आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण विषयबारे अध्ययन गर्नेछौँ। शिक्षण सिकाइ योजना, विधि र सामग्री। शैक्षणिक योजना के हो? विद्यालयमा शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित, योजनाबद्ध र प्रभावकारी ढङ्गले सञ्चालन गर्न बनाइने योजनालाई शैक्षणिक योजना भनिन्छ। यसका केही मुख्य उदाहरणहरू यस्ता छन्। कक्षा कोठा व्यवस्थापन योजना, वार्षिक कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, एकाईयोजना, दैनिक पाठयोजना, दैनिक तथा साप्ताहिक कार्यतालिका। अब जानौं किन शैक्षणिक योजना आवश्यक छ। पाठ्यक्रमले तोकेका उद्देश्यहरू समयमै र सजिलो तरिकाले पूरा गर्न, शिक्षण सिकाइ प्रक्रियामा नियमितता, स्थायित्व र निरन्तरता ल्याउन, विद्यार्थीहरूको व्यक्तिगत भिन्नता अनुसार विविधता व्यवस्थापन गरी शिक्षणलाई प्रभावकारी बनाउन, उपलब्ध समयको सही व्यवस्थापन गरी अधिकतम उपयोग गर्न, शिक्षकलाई आत्मनिर्भर, जिम्मेवार र सक्षम बनाउन, शिक्षक, विद्यार्थी, अभिभावक र प्रधानाध्यापक बीच सुमधुर सम्बन्ध कायम गर्न, स्थानीय स्रोत र साधनहरूको अधिकतम उपयोग गर्न, शिक्षण सिकाइका समस्याहरू समाधान गर्न, सामग्री सहितको शिक्षण सिकाइ संस्कृतिको विकास गर्न, विद्यार्थीको उपलब्धिको प्रभावकारी मूल्याङ्कन गर्न। यसरी शैक्षणिक योजना शिक्षण सिकाइ प्रक्रियालाई सफल, व्यवस्थित र प्रभावकारी बनाउन अत्यन्त आवश्यक आधार हो।
वार्षिक कार्यपात्रो, वार्षिक कार्यतालिका। वार्षिक कार्यपात्रो के हो? एक शैक्षिक सत्रभित्र विद्यालयमा गरिने सबै गतिविधिहरू पहिले नै योजना बनाएर तयार पारिएको दस्तावेजलाई वार्षिक कार्यपात्रो भनिन्छ। यो योजना प्रधानाध्यापकको नेतृत्वमा शिक्षकहरू र व्यवस्थापन समितिको परामर्शमा शैक्षिक सत्रको सुरुमै तयार गरिन्छ। वार्षिक कार्यपात्रोमा के के समावेश हुन्छ? यसमा वर्षभरिका बिदाका दिनहरू, विभिन्न कार्यक्रम र गतिविधिहरू, परीक्षा सञ्चालन, नतिजा प्रकाशन, अतिरिक्त क्रियाकलाप, अभिभावक भेला, स्टाफ बैठक जस्ता विषयहरू स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। यसैले यसलाई विद्यालयका सम्पूर्ण गतिविधिहरू देखाउने ऐना पनि भनिन्छ। वार्षिक कार्यपात्रोको महत्त्व। अब यसको महत्त्व बुझौँ। वर्षभरि गरिने सबै क्रियाकलापहरूको स्पष्ट जानकारी प्राप्त गर्न सकिन्छ। सबै कामहरू पहिले नै योजना बनाएर समयमै सम्पन्न गर्न सजिलो हुन्छ। बाहिरी व्यक्तिहरूले पनि विद्यालयका गतिविधिहरू बुझ्न सक्छन्। आकस्मिक बिदा भएमा कार्यक्रम मिलाउन सजिलो हुन्छ। विद्यालयका सबै गतिविधिहरू व्यवस्थित रूपमा सञ्चालन गर्न मद्दत गर्छ। अन्य शैक्षणिक योजनाहरू बनाउन आधार प्रदान गर्छ। थप जानकारी। वार्षिक कार्यतालिका अन्य सबै शैक्षणिक योजनाको आधार हो। यसैको आधारमा वार्षिक शैक्षणिक योजना, एकाईयोजना र दैनिक पाठयोजना बनाइन्छन्। यसमा प्रत्येक महिनाको प्रत्येक दिनको कार्यक्रम स्पष्ट हुन्छ। कसैले यो तालिका हेरेपछि विद्यालयको पुरै वर्षको गतिविधि सहजै बुझ्न सक्छ। निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा। वार्षिक कार्यतालिका बनाउँदा पाठ्यक्रम, ऐन नियम र शैक्षिक पात्रोलाई ध्यानमा राख्नुपर्छ। यो योजना प्रधानाध्यापकले शिक्षकहरूको सहभागितामा तयार गरी विद्यालयले कार्यान्वयन गर्छ। यसरी वार्षिक कार्यपात्रो विद्यालयको सफल सञ्चालनका लागि एक महत्त्वपूर्ण मार्गदर्शक योजना हो।
अब हामी अध्ययन गर्नेछौँ वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना। वार्षिक शैक्षणिक योजना के हो? एक शैक्षणिक सत्रभित्र कुनै एक विषयको शिक्षण सिकाइलाई प्रभावकारी र योजनाबद्ध ढङ्गले सञ्चालन गर्न विषय शिक्षकले तयार गर्ने योजनालाई वार्षिक शैक्षणिक योजना भनिन्छ। कसरी तयार गरिन्छ? यो योजना वार्षिक कार्यपात्रको आधारमा वर्षभरि पढाइ हुने दिनहरू निर्धारण गरेर तयार गरिन्छ। यसमा के के समावेश हुन्छ? प्रत्येक एकाइ पढाउन लाग्ने समय पिरियड, विषयवस्तुहरू, उद्देश्यहरू, सिकाइ सामग्री, शिक्षणविधि। यसको मुख्य भूमिका। यो योजनाले शिक्षणलाई समयबद्ध बनाउँछ, समयमै कोर्स पूरा गर्न सहयोग गर्छ, शिक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउँछ। आधार के हो? वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यतालिका र पाठ्यक्रमको आधारमा तयार गरिन्छ। यो योजना विषय शिक्षकले निर्माण गर्छ र कार्यान्वयन पनि आफैले गर्छ। सुन्नस् त, वार्षिक शैक्षणिक योजनाको महत्व। अब यसको महत्व बुझौं। बालिका शिक्षण सिकाइ क्रियाकलापलाई समयबद्ध र व्यवस्थित बनाउँछ, पाठ्यक्रमका उद्देश्य र समयबीच सन्तुलन कायम गर्छ, समयमै कोर्स पूरा गर्न मद्दत गर्छ, एकाई योजना र दैनिक पाठ योजना बनाउन सहयोग गर्छ, शिक्षकलाई आफ्नो विषयप्रति जिम्मेवार बनाउँछ, वार्षिक कार्यपात्रो कार्यान्वयनमा सहयोग गर्छ, आवश्यक सिकाइ सामग्रीहरू पहिले नै तयार गर्न मद्दत गर्छ। रूपरेखा। वार्षिक पाठ योजनाको खाका। अब यसको संरचना हेरौं। विद्यालयको नाम, शैक्षणिक सत्र, कक्षा, विषय। त्यसपछि तालिकामा क्रम संख्या, एकाई, पाठ शीर्षक, पाठ्यभार, अध्यापन अवधि, सिकाइ उपलब्धि, विधि वा रणनीति, सिकाइ सामग्री, कैफियत। यसरी वार्षिक शैक्षणिक योजना शिक्षण सिकाइलाई व्यवस्थित, प्रभावकारी र सफल बनाउन एक अत्यन्त महत्त्वपूर्ण उपकरण हो।
एकाई योजना र दैनिक पाठ्य योजना। एकाई योजना के हो? कुनै पनि एकाईलाई प्रभावकारी रूपमा शिक्षण गर्न त्यो एकाई सुरु हुनु अघि नै तयार गरिने योजनालाई एकाई योजना भनिन्छ। यसमा समेटिने मुख्य कुराहरू: शिक्षणका उद्देश्यहरू, लाग्ने समय, सिकाइ सामग्री, शिक्षण विधि, क्रियाकलापहरू, मूल्याङ्कन प्रक्रिया। आधार के हो? एकाई योजना पाठ्यक्रम र वार्षिक शैक्षणिक योजनाको आधारमा तयार गरिन्छ। यसले दैनिक पाठ्ययोजना बनाउन दिशानिर्देश पनि गर्छ। एकाई योजनाको महत्व। एकाईलाई निर्धारित समयभित्र पूरा गर्न सहयोग गर्छ। दैनिक पाठ्ययोजना बनाउन सहज बनाउँछ। शिक्षणकै क्रममा निर्माणात्मक मूल्याङ्कन गर्न मद्दत गर्छ। वार्षिक पाठ्ययोजना कार्यान्वयनमा अप्रत्यक्ष सहयोग गर्छ। एकाई योजनाको खाका। यसको संरचना यस प्रकार हुन्छ। विद्यालयको नाम, शैक्षिक सत्र, विषय। एकाई, पाठ शीर्षक, अनुमानित घन्टी, सिकाइ उपलब्धि। तालिकामा दिन, विषयवस्तु, विशिष्ट उद्देश्य, विधि वा रणनीति, सिकाइ सामग्री, मूल्याङ्कन विधि, कैफियत। दैनिक पाठ्ययोजना के हो? शिक्षकले कक्षामा प्रवेश गर्नुअघि एक पाठ वा एक पिरियड कसरी पढाउने भन्ने पूर्ण तयारीसहित बनाइने योजनालाई दैनिक पाठ्ययोजना भनिन्छ। यसले यस्ता प्रश्नहरूको उत्तर दिन्छ: के पढाउने, किन पढाउने, कसरी पढाउने, कस्तो सामग्री प्रयोग गर्ने, कसरी मूल्याङ्कन गर्ने, गृहकार्य के दिने। दैनिक पाठ्ययोजनाका 5 अङ्ग: विशिष्ट उद्देश्य, सिकाइ सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य। दैनिक पाठ्ययोजनाका फाइदाहरू: शिक्षणलाई व्यवस्थित र सुसङ्गठित बनाउँछ। के, किन, कसरी पढाउने भन्ने स्पष्ट बनाउँछ। शिक्षकमा आत्मविश्वास बढाउँछ। शिक्षणलाई प्रभावकारी र रोचक बनाउँछ। समयको अधिकतम उपयोग गर्न सहयोग गर्छ। विद्यार्थीमा अनुशासन र विश्वास विकास गर्छ। मेहनती बानीको विकास गराउँछ। सिकाइ प्रक्रियालाई सरलदेखि जटिलतर्फ लैजान मद्दत गर्छ। आवश्यक ज्ञान र सिप। दैनिक पाठ्ययोजना बनाउन शिक्षकसँग पाठ्यवस्तुको स्पष्ट ज्ञान, उद्देश्य निर्माण गर्ने सिप, उपयुक्त सामग्री छनौट गर्ने क्षमता, शिक्षण विधि र रणनीतिको ज्ञान, समय व्यवस्थापन क्षमता, विद्यार्थीको मनोवैज्ञानिक ज्ञान, मूल्याङ्कन गर्ने सिप हुन आवश्यक हुन्छ। यसरी एकाई योजना र दैनिक पाठ्ययोजना शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित, प्रभावकारी र सफल बनाउन अत्यन्त महत्त्वपूर्ण आधार हुन्।
अब छलफल गरौँ। शिक्षण सिकाइ विधि, अर्थ, प्रकार र प्रयोग। भुनब शिक्षण सिकाइ विधि के हो? शिक्षण एक प्राविधिक कार्य र कला हो। पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू विद्यार्थीमा हासिल गराउन शिक्षण अत्यावश्यक प्रक्रिया हो। शिक्षण प्रभावकारी भए मात्र सिकाइ स्तर उच्च हुन जान्छ।
शिक्षणका क्रममा विभिन्न प्रकारका विधि तथा प्रविधि प्रयोग गरिन्छ। सामान्यतया शिक्षण विधि तीन प्रकारका हुन्छन्। 1. शिक्षक केन्द्रित विधि। 2. अन्तर्क्रियात्मक विधि। 3. विद्यार्थी केन्द्रित विधि। शिक्षक केन्द्रित विधि। शिक्षक केन्द्रित विधिमा शिक्षकको भूमिका प्रधान हुन्छ र विद्यार्थी श्रोता वा दर्शकका रूपमा बस्छन्। यसमा अधिकांश समय शिक्षकले नै शिक्षण गर्छन् र विद्यार्थीले निर्देशन अनुसार प्रतिक्रिया दिन्छन्। शिक्षक केन्द्रित विधिका सबल पक्ष। समयको बचत, थोरै समयमा धेरै विषयवस्तु सिकाउन सकिन्छ। कक्षाकोठा व्यवस्थापन सहज हुन्छ। धेरै विद्यार्थी भएको कक्षामा पनि प्रयोग गर्न सकिन्छ। सिकाइ सामग्रीको अभाव भए पनि प्रयोग गर्न सकिन्छ। तर शिक्षक केन्द्रित विधिका दुर्बल पक्ष। विद्यार्थी निष्क्रिय हुने, सिकाइको गति कम हुने, शिक्षण प्रक्रिया पट्यार लाग्दो हुने, सिकाइ उपलब्धि कम हुने, सैद्धान्तिक पक्षमा केन्द्रित व्यावहारिक पक्ष कम हुने, वास्तविक अनुभवमा आधारित नहुने। प्रवचन विधि। प्रवचन विधिलाई भाषण वा व्याख्यान विधि पनि भनिन्छ। यो परम्परागत विधि हो र विश्वव्यापी प्रयोग हुन्छ। शिक्षकले विषयवस्तु व्याख्या गर्छन्, विद्यार्थी सुन्छन्। केही प्रश्न सोधिए शिक्षकले जवाफ माग्छन्। सबल पक्ष, ठूलो कक्षा र धेरै विद्यार्थी भएको कक्षामा पनि प्रयोग गर्न सकिन्छ। समय बचत हुन्छ। भाषागत विषय सिकाउन सजिलो, सिकाइ सामग्रीको अभावमा पनि प्रयोग गर्न सकिन्छ। तर दुर्बल पक्षहरू चाहिँ विद्यार्थी निष्क्रिय हुन्छन्, सिकाइ दिगो नहुने, आफै गरेर सिक्ने अवसर नपाउने, विचार र क्षमता प्रस्तुत गर्ने मौका नपाउने, शिक्षण सिकाइ प्रभावकारी नहुने। प्रदर्शन विधि। प्रदर्शन विधिमा शिक्षकले कक्षामा वस्तु, चार्ट, चित्र वा अन्य सामग्री प्रदर्शन गर्छन्। साथै प्रवचन र प्रश्नोत्तर पनि हुन्छ। विद्यार्थीले अवलोकन गरेर सिक्ने मौका पाउँछन्। कहिलेकाहीँ विद्यार्थीलाई प्रदर्शनमा सहभागी गराइन्छ। सबल पक्ष, छोटो समयमा धेरै विषयवस्तु सिकाउन सकिन्छ। विद्यार्थीले सामग्री हेरेर खुसी हुन्छन्। सिकाइ अर्थपूर्ण हुन्छ। धेरै विद्यार्थी भएको कक्षामा प्रयोग गर्न सकिन्छ। सामग्री धेरै आवश्यक पर्दैन। तर दुर्बल पक्षहरू चाहिँ विद्यार्थीले गरेर सिक्ने अवसर कम, सिप विकासमा कठिनाई, सबैले समान अवसर पाउँदैनन्, प्रदर्शनले कहिलेकाहीँ अस्पष्टता ल्याउन सक्छ, कक्षामा होहल्ला हुन सक्छ। शिक्षण विधि चयन गर्दा सिकाइ उद्देश्य, कक्षा अवस्था र उपलब्ध साधनलाई ध्यान दिनुपर्छ। शिक्षक केन्द्रित विधि, प्रवचन र प्रदर्शन विधि सबैका आफ्ना सबल र दुर्बल पक्ष हुन्छन्।
अन्तर्क्रियात्मक शिक्षण विधिहरू। अन्तर्क्रियात्मक विधि के हो? शिक्षक र विद्यार्थी वा विद्यार्थी र विद्यार्थी बीच हुने अन्तर्क्रिया, सञ्चार, छलफल, प्रश्नोत्तर र वादविवाद जस्ता गतिविधिहरूलाई अन्तर्क्रियात्मक विधि भनिन्छ। यस विधिले कक्षा सक्रिय र प्रभावकारी बनाउँछ। केही प्रमुख अन्तर्क्रियात्मक विधिहरू यस्ता छन्। प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिमा शिक्षकले विषयवस्तुसँग सम्बन्धित प्रश्न सोध्छन् र विद्यार्थीले उत्तर दिन्छन्। विद्यार्थीले पनि प्रश्न सोध्छन् र शिक्षक जवाफ दिन्छन्। यसरी प्रश्न र उत्तरको श्रृङ्खला सञ्चालन हुन्छ। विद्यार्थी विद्यार्थीबीच प्रश्नोत्तर गराउने अभ्यास पनि हुन्छ। यसले विद्यार्थीलाई जिज्ञासु बनाउँछ र ज्ञानको भण्डार बढाउँछ। सबल पक्ष, विद्यार्थी जिज्ञासु बनाउँछ, उत्तर दिने क्षमता विकास हुन्छ, निडरताको विकास हुन्छ, कक्षा सक्रिय हुन्छ, बुझाइ स्तर बढ्छ। दुर्बल पक्ष, समय धेरै लाग्छ, सबै विद्यार्थीले उत्तर दिने अवसर नपाउन सक्छन्, चलाख विद्यार्थीले कक्षा कब्जा गर्न सक्छन्, कक्षामा होहल्ला बढ्न सक्छ, शिक्षकले सही उत्तर दिन नसक्दा विश्वास घट्न सक्छ, वास्तविक अनुभवको अवसर सीमित हुन्छ। छलफल विधि। छलफल विधिमा विद्यार्थीलाई एकसाथ वा समूहमा विभाजन गरेर आफ्नो विचार, तर्क राख्न दिइन्छ। विद्यार्थी विद्यार्थीबीच र विद्यार्थी शिक्षकबीच विचार आदान प्रदान हुन्छ। यसबाट सिकाइ सक्रिय, अर्थपूर्ण र दिगो बनाइन्छ। सबल पक्ष, विद्यार्थीले विचार निर्धक्क राख्न पाउँछन्, तर्कशक्ति विकास हुन्छ, विषयवस्तुको बुझाइ स्तर बढ्छ, विद्यार्थी विद्यार्थी र विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर हुन्छ, प्रस्तुतिकरण क्षमता विकास हुन्छ। दुर्बल पक्ष, समय धेरै लाग्छ, ठूलो र व्यवस्थित कक्षाकोठा चाहिन्छ,
बहुसमूहको छलफलमा होहल्ला हुन सक्छ। निचोड निस्कन नसकेमा सिकाइ अवरुद्ध हुन्छ। छलफल विधिका केही तरिकाहरू: ब्रेनस्टर्मिङ, गुञ्ज समूह छलफल, राउन्ड टेबल छलफल, प्यानल छलफल, समानान्तर समूह छलफल, जिग्जा छलफल, वादविवाद छलफल। अन्तर्क्रियात्मक विधि प्रयोग गर्दा कक्षा सक्रिय, सहभागी र प्रभावकारी बनाउँछ। शिक्षकले उद्देश्य अनुसार प्रश्नोत्तर र छलफल विधि चयन गरी शिक्षणलाई अझ अर्थपूर्ण बनाउन सक्छन्। विद्यार्थी केन्द्रित शिक्षण विधिहरू। विद्यार्थी केन्द्रित विधि के हो? विद्यार्थी केन्द्रित विधिमा शिक्षक सहजकर्ताको भूमिका निभाउँछन् र विद्यार्थी सक्रिय रूपमा क्रियाकलापमा संलग्न भएर सिक्छन्, अर्थात् अधिकांश समय विद्यार्थीले नै खर्छन् र सिकाइ अनुभवात्मक र व्यावहारिक हुन्छ। सबल पक्ष। विद्यार्थीले गरेर, अनुभव गरेर, छामेर सिक्ने अवसर पाउँछन्, सक्रिय भएर क्रियाकलापमा सहभागी हुन पाउँछन्। सिकाइ अर्थपूर्ण, दिगो र चिरस्थायी हुन्छ। पर्याप्त सामग्री प्रयोग हुँदा शिक्षण मनोरञ्जनात्मक हुन्छ। सहपाठी सिकाइ वातावरण सृजना हुन्छ। सामाजिक भावना, वैज्ञानिक चिन्तन र समालोचनात्मक चेतको विकास हुन्छ। दुर्बल पक्ष। समय धेरै लाग्छ। सामग्री व्यवस्थापन र तयारीमा स्रोत साधन अधिक आवश्यक। धेरै विद्यार्थी भएको कक्षामा प्रयोग कठिन। कोर्स समयमै सक्न कठिन। सबै विषयवस्तुमा यो विधि प्रयोग गर्न असम्भव। खोज। विद्यार्थीलाई नयाँ कुरा खोज्न लगाउने र नतिजा प्रस्तुत गराउने विधि खोज विधि हो। स्वतन्त्र खोज, विद्यार्थी आफै खोज्छ। निर्देशित खोज, शिक्षकले ढाँचा र प्रक्रिया निर्धारण गर्छन्। सामान्य चरणहरू। 1. खोजको प्रश्न वा विषय प्रस्तुति। 2. खोज वातावरण र ढाँचा विकास। 3. ज्ञान पत्ता लगाउने कार्य। 4. सिकेका कुराहरूको प्रयोग गरेर ज्ञान वा विचार निर्माण। 5. निष्कर्ष र प्रस्तुतिकरण। सबल पक्ष। विद्यार्थी वास्तविक जीवन अनुभव, अवलोकन र विश्लेषण क्षमता विकास, सुझबुझको प्रक्रिया जान्न पाउने, अवधारणा स्मरण सजिलो, समस्या समाधान सिप विकास। दुर्बल पक्ष। समय धेरै खर्च, योग्य र सिपयुक्त शिक्षक आवश्यक, योजना सघन, धेरै विद्यार्थी भएको कक्षामा प्रयोग कठिन। समस्या समाधान। विद्यार्थीलाई समस्या दिएर अध्ययन र समाधान गराउने विधि समस्या समाधान हो। साधारण 5 चरण। 1. समस्या परिभाषा वा पहिचान। 2. परिकल्पना निर्माण। 3. परीक्षण वा समाधान कार्यान्वयन। 4. प्रमाण विश्लेषण र मूल्याङ्कन। 5. निष्कर्ष निकाल्ने। सबल पक्ष। विद्यार्थी सक्रिय, समस्या समाधान सिप विकास, सिकाइ अर्थपूर्ण र दिगो, व्यावहारिक सिकाइ। दुर्बल पक्ष। समय धेरै लाग्ने, खर्चिलो, ठूलो कक्षामा कठिन, शिक्षक दक्ष आवश्यक। परियोजना। परियोजना विधिमा विद्यार्थीले सैद्धान्तिक विषयलाई व्यवहारमा उतार्छन्। अध्ययन, अनुसन्धान, प्रयोग, सामग्री निर्माण, योजना, कार्य सम्पादन र नतिजा प्रतिवेदनको 3 चरण। सबल पक्ष। विद्यार्थी सक्रिय, गरेर सिक्ने अवसर, सिकाइ दिगो र अर्थपूर्ण, व्यावहारिक प्रक्रिया। दुर्बल पक्ष। समय धेरै लाग्ने, खर्चिलो, ठूलो कक्षामा कठिन, शिक्षक ज्यादा दक्ष आवश्यक। घटना अध्ययन। विद्यार्थीलाई कुनै घटना अध्ययन र विश्लेषण गर्न लगाइन्छ। घटनाका कारण, असर, रोकथाम उपाय, वास्तविक घटनाबाट जीवनोपयोगी सिकाइ। सबल पक्ष। विद्यार्थी सक्रिय, अनुभवात्मक सिकाइ, दिगो र अर्थपूर्ण, अनुसन्धान क्षमता विकास। दुर्बल पक्ष। समय धेरै लाग्ने, ठूलो कक्षामा कठिन, घटना आधारित मात्र प्रयोग। सर्वेक्षण। विद्यार्थीले क्षेत्र वा फिल्डमा गएर मापन, सङ्कलन, विश्लेषण गरी निष्कर्ष निकाल्ने विधि सर्वेक्षण हो। उदाहरण, खेतको क्षेत्रफल, पोखरीको किनारा, गाउँमा जातिगत विवरण। विद्यार्थी केन्द्रित विधि प्रयोग गर्दा सिकाइ दिगो, अर्थपूर्ण, सक्रिय र व्यावहारिक बनाउँछ। प्रत्येक विधिको सबल र दुर्बल पक्ष बुझेर शिक्षकले सही विधि चयन गर्नुपर्छ।
अब छलफल गरौं शिक्षण विधिको छनौटका आधारहरू सम्बन्धमा। शिक्षण विधि चयनको महत्त्व। कुनै पनि विषयको एकै विधि सर्वोत्तम हुन्छ भन्नु मूर्खता सिवाय केही होइन। कुन विधि प्रभावकारी हुन्छ भन्ने कुरा यसको प्रयोग गर्ने तरिकामा निर्भर गर्छ। एक पाठको लागि एकमात्र विधि पर्याप्त हुँदैन। यसले विद्यार्थीहरूको विविध सिकाइ क्षमताको उचित उपयोग गर्न सक्दैन। त्यसैले एउटै पिरियडमा पनि फरक फरक विधिहरू प्रयोग गर्नुपर्छ। शिक्षण विधि चयन गर्दा ध्यान दिनुपर्ने आधारहरू। 1.
विषय वा विषयवस्तुको प्रकृति। 2. विद्यार्थी, कक्षाको आकार, रुचि, उत्प्रेरणा, सिकाइ स्तर, बौद्धिकता। 3. सिकाइ सामग्री, उपलब्धता, प्रयोगयोग्यता। 4. शिक्षक, क्षमता, दक्षता, तत्परता, जिम्मेवारी। 5. समय व्यवस्थापन, लामो छ कि छोटो। 6. कक्षाकोठा व्यवस्थापन, मुख्य गरी बसाई व्यवस्थापन। यसरी शिक्षण विधि चयन सामग्री, विद्यार्थी, शिक्षक र समय अनुसार हुनुपर्छ। एउटै पिरियडमा बहुविधि प्रयोग गर्दा सिकाइ दिगो, सक्रिय र अर्थपूर्ण हुन्छ।
अब कुरा गरौँ शिक्षण सामग्री अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारण सम्बन्धमा। विद्यालय तहको शिक्षणलाई प्रभावकारी, अर्थपूर्ण र दिगो बनाउन प्रयोग गरिने वस्तुहरूलाई शैक्षणिक सामग्री वा शिक्षण सामग्री भनिन्छ। शिक्षण सामग्री बिना शिक्षण गर्दा उद्देश्य हासिल गर्न कठिन हुन्छ। सामग्री प्रयोगले पठनपाठन प्रक्रिया सक्रिय, व्यवस्थित, बालकेन्द्रित र नतिजामूलक बनाउँछ। शिक्षकले सङ्कलन, निर्माण र प्रयोगमा जाँगरिलो हुनु जरुरी छ। प्रयोगशालामा विभिन्न सामग्रीहरू हुन्छन्। कतिपय खरिद गर्नुपर्छ भने कतिपय स्थानीय कच्चा पदार्थबाट निर्माण गर्न सकिन्छ। टेलिस्कोप, माइक्रोस्कोप, वास्तविक वस्तु, model, chart, card, video, audio, PowerPoint presentation आदि आजकलको प्रमुख सामग्री हुन्। शिक्षण प्रक्रियामा सामग्रीको महत्त्व: उद्देश्य हासिल गर्न टेवा दिने, सिकाइ अर्थपूर्ण र दिगो बनाउने, सिकाइ प्रक्रिया प्रभावकारी र व्यवस्थित हुने, विद्यार्थीले हेरेर, छामेर, गरेर सिक्ने अवसर पाउने, सिकाइप्रति उत्प्रेरित गर्ने, विषयवस्तु बुझ्न सरल र सहज बनाउने, सिकाइ प्रक्रिया आनन्ददायी हुने। शिक्षण सामग्रीको वर्गीकरण। 1. सामग्रीको विशेषता अनुसार। क. श्रव्य, दृश्य र श्रव्य दृश्य सामग्री। श्रव्य सामग्री सुनेर सिक्ने सामग्री, जस्तै audio, radio, tape recorder, mobile app. दृश्य सामग्री हेरेर सिक्ने सामग्री, जस्तै चित्र, चार्ट, मोडल, पम्पलेट, कार्ड। श्रव्य दृश्य सामग्री सुनेर र हेरेर सिक्ने सामग्री, जस्तै टेलिभिजन, भिडियो, फिल्म। ख. प्रोजेक्टेड र नन प्रोजेक्टेड सामग्री। प्रोजेक्टेड सामग्री प्रोजेक्टरबाट देखाइने, जस्तै PowerPoint slide, video, film. Non projected सामग्री प्रोजेक्टरबाट देखाउन नसकिने, जस्तै चित्र, चार्ट, माइक्रोस्कोप, चट्टान, माटो। आ. सामग्रीको स्वरूप अनुसार। वास्तविक वस्तु माछा, गाई, चट्टान, शङ्ख, बाकस। मोडल पृथ्वी, चन्द्रग्रहण, सौर्यमण्डल, परमाणु। चित्र, चार्ट, पम्पलेट, कार्ड, जस्तै ऋतु परिवर्तन चार्ट, कविको चिनारी चार्ट, ग्राफ आदि। प्रयोगात्मक सामग्री जस्तै test tube, microscope, telescope, beaker, acid आदि। वैकल्पिक वा स्थानीय सामग्री जस्तै बीकरको सट्टा गिलास, स्केलको सट्टा काठको स्केल। प्रविधियुक्त सामग्री जस्तै कम्प्युटर, प्रोजेक्टर, अडियो, भिडियो। मुद्रित सामग्री जस्तै पत्रपत्रिका, जर्नल, पम्पलेट, कटपिस। शिक्षण सामग्री निर्माण। शिक्षकको प्रमुख जिम्मेवारी सामग्री निर्माण, सङ्कलन र प्रयोग। स्थानीय स्रोतबाट इम्प्रोभाइज्ड सामग्री निर्माण गर्न सकिन्छ। मुख्य सामग्री उदाहरणहरू: क्रमसङ्ख्या, सामग्री, स्वरूप, प्रयोग। 1. जियो बोर्ड, काठमा पिन, ज्यामितीय आकृति। 2. डाइस वा गोटी, क्युबिकल गोटी, गणित, जोड, घटाउ। 3. शब्दपत्ती, कार्ड, शब्दार्थ, समानार्थी। 4. वाक्यपत्ती, कार्ड, वाक्य संरचना। 5. फलाटिन बोर्ड, कपडा, चार्ट, कार्ड प्रदर्शन। 6. गोजी तालिका, कपडा वा कागज, समूहगत अभ्यास। 7. क्लिनोमिटर, काठ र धागो, गणित, उचाइ, दूरी। 8. ज्यामिति बाकस, स्केल, कम्पास, प्रोटेक्टर, ज्यामिति। 9. कटपिस, पत्रपत्रिका, विविध विषय। 10. ग्लोब, पृथ्वी मोडल, भूगोल। 11. नक्सा, देश, महादेश, स्थान, देश। 12. माइक्रोस्कोप, लेन्स, सूक्ष्म वस्तु, 13, टेलिस्कोप, यन्त्र, खगोलीय पिण्ड। 14, थर्मोमिटर, पारो ट्युब, तापक्रम। शिक्षण सामग्री प्रयोग र भण्डारण। क. प्रयोग गर्दा ध्यान। उद्देश्यसँग मेल खाने सामग्री प्रयोग, सबै विद्यार्थीले पहुँच पाउने साइजको प्रयोग, प्रयोग अघि पूर्व परीक्षण, सामग्री पर्याप्त सङ्ख्या र समूहगत प्रयोग, सुरुमा विद्यार्थीलाई जानकारी र सावधानी दिनु, खतरनाक सामग्री शिक्षकले मात्र प्रयोग, विविधता र अडियो भिजुअल सामग्रीमा जोड। ख. भण्डारण गर्दा ध्यान। सुरक्षित र व्यवस्थित स्थान, दराज वा र्याकमा बन्द, केमिकल सुरक्षित भाँडोमा, ओसिलो ठाउँमा नहुने, काँचका उपकरण नरम सुरक्षा कवचभित्र राख्ने, सरसफाई नियमित गर्ने, विद्यार्थी सजिलै झिक्न नसक्ने तरिकाले राख्ने। आजलाई यति नै, धन्यवाद। कृपया हामीले प्रस्तुत गरेका सामग्री मन परे हाम्रा च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा थप सामग्री पस्कँदै जानेछौँ।